नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई देखाउने छु प्रकृतिसँग रमाउन र गर्मीको टाइममा कुल हुनको लागि एउटा उपयुक्त ठाउँ, जहाँ चाहिँ मैले यहाँ भिडियो बनाएको छु।
ल हामी चाहिँ अब 5जना भेट भयो होइन। अब हामी चाहिँ अब ल डेस्टिनेसनतर्फ लाग्दैछौँ। गोप्रो होइन, गोप्रो अहिले हँस्यो क्या। ल तपाईँले मेरो एब्रोड डायरी युट्युब च्यानलमा पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँले देख्न सक्नुहुनेछ है। त्यसको लागि सब्सक्राइब, लाइक, सेयर गर्नुहोला। हजुरहरूलाई चाहिँ म जापानको यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू चाहिँ एकदम चिनाउने प्रयास गर्छु। ठाउँ चाहिँ एकदम शान्त रहेछ, हेर्नुहोस् न कस्तो हरियाली छ है बाटो, सबै हरियाली छ क्या। Let's see, हेर्दै जाउँ आज हजुरहरूलाई यो भिडियो हेर्दै गर्नुहोस् होला। अब हामी नजिकै आइपुग्यौँ है, सेकियामा वाटरफल नजिकै आइसक्यौँ। अब अर्को लगभग 2-3 मिनटमा आइन्छ होला सायद। हामी सेकियामा आइपुग्नु लाग्यो है। अब 6 किलोमिटर बाँकी छ। यो चाहिँ सुरुङ रहेछ, हेर्नु त अन्डर। हामी सेकियामा वाटरफल जाँदैछौँ है। यो चाहिँ जापानको मियागी केनभित्र सेन्दाई नजिक छ। हजुरहरू यहाँ सेन्दाई नजिक अरू कोही हुनुहुन्छ भने हजुरहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ है। ठाउँ चाहिँ फर्स्ट टाइम जान लाग्यो हामी, कस्तो छ पुगेको छैन। मोबाइलको लोकेसनबाट जाँदैछौँ हामी। हामी चाहिँ लोकेसनमा छौँ है। अब हामी तल पोखरीमा जान लाग्यो, के कस्तो छ यसो देखाउँदैछौँ। अनि यहाँको गाडीहरू पार्किङको लागि चाहिँ यहाँ चाहिँ ठाउँ हामीले चाहिँ यहाँ राख्यौँ।
यही कुकरमै हानिदिने क्या।
यसो अलिअलि खानेकुरो पनि बोकेर आएको थियो हामीले, तर प्लेटै ल्याउन बिर्सेछ। अब के गर्नु यार,
अब त्यही कुकरमै खाने सबजना।
यत्रो लाने हो।
यत्रो त खाइसक्यो। चिप्स त यो।
हामी पौडी खेल्न आएको है। माथिबाट हेर्दा त पोखरी यत्रो थियो, आएर खुट्टा टेकेको यार, दुईवटा मान्छे डुबाउँदो रहेछ हो। हेर्दाखेरि हेर्नु त कति सानो छ पोखरी।
यहाँ चाहिँ डुबाउँदैन रहेछ।
हजुर
यहाँ डुबाउँदैन, यहाँ डुबाउँदैन क्या।
शान्त अनि रमाइलो ठाउँ, सफा र स्वच्छ पानीमा मिल्ने साथीहरूसँगको पौडी अनि पानीमुनि कैद गरिएको रमाइलो निकै यादगार बनेका छन् यी क्षणहरू।
यो हाम्रो पानी मुनिको यो भ्यू चाहिँ, यो हाम्रो क्रेडिट चाहिँ हाम्रो मनोज सरलाई जान्छ होइन। उनले एकदम मिहिनेत गरेछन् यहाँ चाहिँ।
अन्डर वाटर रे, अन्डर वाटरको भ्यू पनि देखाइयो हामीले होइन। यो ए मान्छे त यहाँ टन्नै हुनुहुन्छ होइन, हामी चाहिँ अलिकति माथिपट्टि छौँ। एकदम फेमस प्लेस रहेछ है, समरको लागि चाहिँ एकदम राम्रो ठाउँ। हजुरहरू पौडिन सक्नुहुन्छ, यदि यताउति नुहाइधुवाइ गर्न सक्नुहुन्छ भने तपाईँहरू यहाँ आएर चाहिँ गर्न सक्नुहुन्छ है। मासु चाहिँ पकाएर ल्याइयो होइन, मटन पनि छ, चिकन पनि छ, तर खाने भाँडै छैन। केसमा खाने त अब? ल भन्नु त, के गर्ने के गर्ने भनेर सोच्दा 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 है, खानु त खानु पऱ्यो।
भाइ अब भन्नु त मलाई।
ए अहिले के खाने अब? यो तपरी यहाँ केटाहरू पनि छ।
सबैको एउटै हो।
ए पारा एउटै हो। ल गाइज है, अब हामी चाहिँ फर्किन लाग्यो। अब तपाईँहरूलाई लास्ट इन्फर्म गर्दैछु है, हामी आएको आज सिकियामा वाटरफल, हजुरहरू पनि भिजिट गर्नु होला। हजुर कोही सेन्दाईमा बस्नुहुन्छ अर मियागीभित्र कोही नजिक हुनुहुन्छ भने यो ठाउँ चाहिँ भिजिट गर्न सक्नुहुन्छ। त्यति टाढा पनि छैन है, गर्मीको समय छ, पानी चिसो छ है, एकदम एट्र्याक्टिभ प्लेस रहेछ। आइयो, अब हामी जान्छौँ। त मैले एउटा कुरो भन्नै बिर्सेछु होइन, त्यो जापानको सिस्टम चाहिँ कस्तो रहेछ भन्दाखेरि है, हामी नेपालमा अब सानो सानोमा हुन्छ नि, अब कहीँ गयो भने पौडी खेलेर भागेर पौडी खेल्न गयो भने मार्थे, घर गएर है, घर गएपछि सातो खान्थे, लौरी लौरीले पिट्थे। हेर्नु है, यहाँ त तपाईँको के गर्दो रहेछ नि, यहाँ लिएर आउने, पोखरीमा डुबाउने, फालिदिने, उचाल्ने अनि सिकाउने रहेछन् क्या।
फालिदिने
हेर्नु न, हेर्नु नपत्ता, हेर्नु त, म झुट बोल्नै बोल्दिनँ। हो, त्यही भएर
यस युट्युब च्यानलमा कस्ता भिडियोहरू एभाइलेबल हुनेछन् त हजुरले सुन्न सक्नुहुन्छ है त।
हजुरहरू नेपालबाट कोही जापानमा पढ्न आउनको लागि प्लान बनाउँदै हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ फुल इन्फर्मेसनको लागि चाहिँ हो एक नम्बर। र अर्को चाहिँ जापानभित्र रहेको नयाँ नयाँ ठाउँ, जस्तै अब हामी नघुमेको ठाउँहरू चाहिँ हजुरहरूलाई घुमेर यो तपाईँलाई क्यामेरासँगै हजुरहरूलाई जापानको भ्यूहरू सबै घुमाउनेछु। त्यसैले मलाई चाहिँ हजुरहरूको एकदम सपोर्ट चाहिएको छ, हेल्प चाहिएको छ। हजुरहरूलाई यस्तै भिडियोहरू हेर्न मन लाग्छ, हजुरहरूलाई केही जापान आउनको लागि केही इन्फर्मेसन चाहिन्छ भने हजुरलाई फुल्ली गाइड गर्नेछु। त्यसको लागि चाहिँ हजुरले मेरो युट्युब च्यानल मेरो एब्रोड डायरी शैलेन्द्र भनेर ब्राकेटमा छ, त्यो चाहिँ सब्सक्राइब अनि सेयर गरिदिनु होला है त। अब हामी फर्किन लाग्यो। आजको एकदम रमाइलो पनि भयो आजको हाम्रो ट्राभल, गर्मीमा रमाइलो पनि गरियो, पौडी पनि खेलियो। अबको टाइम चाहिँ अब हामी जाने टाइम हो।
ल खोला, यहाँ टोइलेट होला नि, उयो टोइलेट हो क्या हो?
हजुरहरूलाई चाहिँ एकदम welcome छ यो ठाउँको लागि, घुम्नु होला। हजुरको समर चाहिँ एकदम राम्रो रहोस्। सब्सक्राइबको लागि चाहिँ एकदम युट्युब च्यानल गएर सब्सक्राइब गरिदिनु है। मेरो युट्युब च्यानल छ मेरो एब्रोड डायरी, सबैजनाले यस्तै यस्तै भिडियो अनि म कहिलेकाहीँ इन्टरटेनमेन्टको लागि पनि भिडियो हाल्ने गर्छु, त्यसको लागि पनि तपाईँहरू चाहनुहुन्छ भने हजुरले भनेको पनि भिडियो हाल्ने छु। त्यसैले लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नु है, सबैजनाले सब्सक्राइब गरिदिनु है। ल है, हामी चाहिँ फर्किँदैछौँ है। ल एकदम रमाइलो भयो आजको यात्रा। ए